नमस्कार, म तुलचन्द्र बुढा। भनिन्छ मानवताको सेवा नै सबैभन्दा ठुलो धर्म हो। हामीले धर्म कमाउनुको लागि बिहान उठेर पूजापाठ गर्नुपर्छ भन्ने छैन, अथवा धेरै पैसा खर्च गरेर काशी नै धाउनुपर्छ भन्ने पनि छैन। हाम्रो समाजमा रहेका, हाम्रो वरिपरि रहेका दीन दुखी गरिब असहाय बिरामीहरूलाई उद्धार र सहयोग मात्र गऱ्यौँ भने पनि ठुलो धर्म हुन्छ। यसरी यस्ता कार्यहरूबाट हामीलाई मनमा ठुलो खुसी र आनन्द मिल्छ, जुन खुसी र आनन्द अरू कुनै ठुला ठुला सफलताबाट पनि मिल्न सक्दैन। उहाँ हुनुहुन्छ ठुलीबेरी नगरपालिका वडा नम्बर 5 हुँ गाउँकी विश्वरूपा बुढा। उहाँको पाठेघर फोहोर भएर जिल्ला अस्पताल डोल्पाले थप उपचारको लागि प्रदेश अस्पताल सुर्खेतमा रिफर गर्ने भएको छ। उहाँको आम्दानीको स्रोत केही पनि नभएको र कृषि पेसाबाट 6 महिनाभन्दा बढी खाना लाउन नपुग्ने उनीहरू बताउँछन्। त्यसैले उनीहरूले सहयोगी मनहरूलाई आर्थिक सहयोगको अपिल गर्नुभएको छ। बाँकी कुराकानी उहाँहरूकै भिडियोबाट हेर्नुहोला। हजुर नमस्कार।
नमस्कार सर।
अनि तपाईँको नाम के हो?
नमस्कार सर। नमस्कार सर, मेरो नाम गोरे बुढा हो।
गोरे बुढा।
गोरे बुढा हो, ठुलो भेरी 5 वटा।
घर हुँ होइन?
हजुर, ठुलो भेरी 5 वटा।
अनि यहाँ चाहिँ यहाँ उहाँलाई बिरामी ल्याएर आउनुभयो।
हजुर, बिरामी ल्याएर आइयो, ठुलो भेरी 5 वटा बिरामी ल्याएर आइयो।
अनि आज ल्याएको, उहाँले ल्याएको कति दिन भयो?
ल्याएको आज 5 दिन भयो, 5 दिन भयो आज।
5 दिन भयो। 5 दिनसम्म हस्पिटल बस्नुभयो।
हजुर, अस्पतालको बस्यौँ 5 दिन।
अनि डाक्टरले के भन्नुभयो त उहाँलाई?
अब डाक्टरले अब हामी उनीहरूको यो औषधि यो भाडा, उनीहरूको भाडा हामी बेहोर्छौँ 40-50 हजार खान खर्चको लागि तपाईँ आफूले गर्नुहोस्, उनीहरूको भाडा हामीले बेहोर्छौँ भन्ने डाक्टर सरले भन्नुभयो। हामी एउटा नाखानिदा गरिबौँ, एक भर छैन, कसरी हुन्छ के हुन्छ डाक्टर सरले बसिदिनुहोस् भनेछौँ भने। अनि
अनि उहाँको खास बिरामी के हो त? उहाँको बिरामी के हो?
उहाँको बिरामी अब त्यो पाठेघर घाउ भएछ, अब रगत हिँडेको हिँडेछ, डाक्टरले औषध गरिरहेछन्, औषधि गरेर थाकेको छैन, रगत बगिरहेछ। अब डाक्टरले अब उनीहरू
सुर्खेत लानुपर्छ भन्नुभयो।
सुर्खेत लग्नुपर्छ भनेछन् डाक्टर सरले।
अनि उहाँको यो समस्या आएको कहिलेदेखि हो? तपाईँले धेरै पहिलादेखि समस्या आएर घरमै राख्नुभयो कि भर्खरै तत्काल आएर ल्याउनु भयो यहाँ अस्पतालमा?
2 हप्ता भयो।
त्योभन्दा अगाडि त्यस्तो समस्या हुन्थ्यो हुँदैन थियो?
त्योभन्दा अगाडि पनि हुन्थ्यो, टाइम टाइम बेला हजुर मैले ल्याएन, मासुलाई अस्पताल पनि लगेँ, त्यहाँ त्यति सक्नु भएन, अब के के भएन, अब जाने आई त्यहाँबाट जिल्ला अस्पताल ल्याइयो।
हुन्थ्यो, तर तपाईँले ल्याउनु भएन अस्पतालमा होइन?
हजुर,
अनि तपाईँको चाहिँ बच्चा कतिवटा छन्?
मेरो बच्चा एउटा छ, छोरी छ, छोरीको अहिले 4 वर्ष भयो, 4 वर्ष भयो।
एउटा छोरा कि छोरी? छोरी छ। कति वर्षको भयो? 4 वर्ष भयो। अन्त अब उहाँलाई चाहिँ अब सुर्खेतै रिफर गर्ने भएको छ होइन डाक्टरले?
सुर्खेतै अब रिपोर्ट गर्नेले भेटायो। हजुर,
त्यसो तलमाथिको चाहिँ उपचार, तलमाथिको यो के यो यातायात खर्च चाहिँ अनि हस्पिटलले बिहोर्नु भने बिहोर्छु भनेको छ होइन?
हजुर, तल उनीहरूले उपाधि अब त्यो भाडा अस्पतालले अब बेहोर्ने भनेछन्।
बिहोर्ने। अनि यो बाँकी खर्च तपाईँले, अनि बाँकी त अब कति उपचार खर्च धेरै लाग्छ होला।
हजुर, लाग्छ।
अनि यो कसरी तपाईँले जुटाउनुहुन्छ त?
बाँकी खर्च अब आफूलाई आर्थिक छैन,
हजुर।
अब डाक्टर बाबुले अब कसरी हुन्छ के हुन्छ, अहिलेसम्म बसेकै छौँ, औषधपात गरेकै छौँ, अझै बसिदेऊ हामीलाई बाबु भने आमा भने तपाईँ भयो, यही भने हजुर।
हजुर हजुर।
अनि विदेश गएका दाजुभाइहरू, कोही जापान गएका दाजुभाइहरू अब के सहयोगी अब तारिदिएपछि हामी अब बाँच्ने भयौँ। अब सहयोगी नतारेपछि हामी अब घर कुहिएर मर्ने भयौँ। अब स्थिति यस्तै छ हजुर, अब एक भर पैसा छैन।
नेपाल र विदेशमा भएका अब अलिक यो सहयोगी मन भएका मान्छेहरूले तपाईँले सहयोग गर्नुहोस् भनेर भन्नुहुन्छ।
हजुर
सहयोग गरेपछि तपाईँले उपचार गराउने।
हजुर, हो, सहयोगी गरेपछि हामी उपचार गर्नु पऱ्यो हजुर। अब सहयोगी नगरेपछि
अब उहाँलाई कहिलेसम्म लानुपर्छ भनेको छ तल?
हामीलाई अब यहाँ लग्नु त अब तत्कालै लग्ने भने छन्। हामी अब दुई चार अब 2-3 दिन घर जान्छौँ, घरबाट आएर यहाँबाट एक्कासी भएर जाने भन्ने कुरो राखेको छौँ डाक्टर सरसँग।
अनि तपाईँले घरमा के काम गर्नुहुन्छ त?
घरमा हामी अलि अब त्यस्तै अब कहिले अब ढुङ्गा बोकिन्छ, कहिले अब हलो जोड्नु गइन्छ, कहिले अब यताउता अब केही भारी भुल्लो बोकिन्छ, अब खेती किसान काम गरिन्छ।
खेती किसान काम गर्नुहुन्छ, त्यो बाहेक अरू केही छ कि छैन?
त्यो बाहेक
आम्दानीको स्रोत के छ तपाईँको खेती किसान बाहेक?
अरू केही छैन। अब कहिले अब पैसा कमाउनु लागि वर्षको लागि भारी बोकी अब दिनै आइन्छ, कहिले एक दुई ढुङ्गा हुङ्गा बोकिन्छ, कहिले एयरपोर्ट आइन्छ एक दुई ढुङ्गा बोकिन्छ, केही चान्चुने भयो भने भारी पाए बेला बोकिन्छ, नपाए बेला अब खाना पुग्दैन।
केही छैन?
वर्ष दिन अब यस्तै छ,
आम्दानीको स्रोत केही पनि छैन त्यो खेती किसान बाहेक होइन?
केही पनि छैन हजुर, कमाइ केही पनि छैन,
अनि तपाईँले त्यो खेती किसानबाट आएको अन्नले वर्षभरि खान लाउनु पुग्छ पुग्दैन?
पुग्दैन, 6 महिना पनि पुग्दैन हजुर।
पुग्दैन है।
खेती किसान गरेको 6 महिनादेखि बढी पुग्दैन
त्यसो भए ढुङ्गा फोडेर भारी बोकेर तपाईँले चाहिँ चामल ल्याएर चाहिँ वर्ष दिन खाने गर्नुहुन्छ।
हजुर। हजुर हो हजुर, ढुङ्गा भरेर भारी बोकेर त्यो अब अलि खाने अलिअलि आधा पेट त्यस्तै गरिन्छ हजुर।
अनि तपाईँको नाम के हो? विश्वरूपा के बुढा हो कि के हो?
बुढा
बुढा हो। अनि तपाईँले के समस्या भएको तपाईँलाई?
पोल्ने अनि पेट पोल्ने, ढोटो पोल्ने, यो खुन आउने।
अनि यो कहिलेदेखि हुन्थ्यो यो
पहिलादेखि हुने थियो कि अस्ति मात्रै उयो ढुङ्गा बोकेर कि खुन बग्यो के।
ढुङ्गा बोकेर? के ढुङ्गा के गर्नुले बोक्नुभयो?
उता एउटा मान्छेले बाउरो खोज्यो अनि त्यो यता त ढुङ्गा
घर लाउनुहुन्छ तपाईँले? अर्काको ढुङ्गा बोक्नु जानुभयो अनि ठुलो ढुङ्गा बोक्नुभयो, अनि त्यसपछि यस्तो समस्या। त्यो झन् पहिला अलिअलि हुन्थ्यो, पछि झन् भयो कि पहिला हुँदैन थियो?
अगाडि पनि हुन्थ्यो, अगाडि पनि हुन्थ्यो,
अगाडि भाउ जन्मिनेलाई फेरि भयो अनि खुनभरि फालिदियो अनि यिनको खुन हाल्यो।
अगाडि पनि हुन्थ्यो।
उहाँको खुन हाल्नु, उहाँको रगत तपाईँले हाल्नुभएको पहिला बच्चा जन्माउँदाखेरि यहीँ हस्पिटलमा ल्याउनु भयो कि जन्माउँदाखेरि गाउँमै गर्नुभयो?
मेरो रगत हालेर बस्छ जन्मदाखेरि हो, यहीँ अस्पतालै हो, अस्पताल
अस्पतालले
यहीँ अस्पतालमा ल्याएर जन्माउनु भयो।
हजुर, अस्पतालै हो।
अनि धेरै ब्लड बगेपछि उहाँको रगत दिएर तपाईँलाई उ गर्यो
हो, मेरो रगत दिएर उता बसाइन्छ,
त्यसपछि फेरि अलिअलि हुन्थ्यो, अनि अस्ति ढुङ्गा बोकेपछि धेरै भयो होइन, धेरै ब्लिडिङ भयो, रगत धेरै बग्यो।
यो ढोट्टो कटकट खाने, यो पेट पोल्ने,
पेट पोल्ने रगत बगिरहने।
उता सधैँ दुख्छ।
पोलिरहेको छ ढोट्टो।
अनि डक्टरले के भन्यो त?
पाटेघर उस अरे फोहोर भने।
पाठेघर फोहोर छ अरे। तपाईँसँग पैसा छ कि छैन उपचार गर्ने?
छैन।
छैन। के काम गर्नुहुन्छ तपाईँले घरमा?
मल बोक्ने, दाउरा ल्याउने, घाँस ल्याउने, भाना जाने
त्यस्तो अरू केही कमाइ अरू त्यो केही छैन होइन, खेती किसान भाइ होइन?
के छ
त्यसो भए तपाईँले अब कसैले सहयोग गर्यो भने तपाईँले चाहिँ तल गएर उपचार गर्नुहुन्छ के गर्नुहुन्न उपचार गर्ने?
गर्नु।
अनि त्यसपछि अरू के के हुन्छ तपाईँले यो पेट दुख्ने त तपाईँ अरू एकदम अप्ठ्यारो हुन्छ कि के छ?
पोल्ने, अब यो उ हुने, भित्र कटकट खाने, यो ढोट्टो कटकट खाने अनि खुन थरथरै जाने।
अब त्यसो भए अब तपाईँले चाहिँ कोही अब त्यो सहयोगी मनहरू भएका मान्छेहरूले सहयोग गर्नुभयो भने तपाईँ चाहिँ तल गएर अब तपाईँको समस्या खासै ठुलो होइन है, तपाईँले चिन्ता गर्नु पर्दैन। अब तपाईँले तल गएर अब त्यो के समस्या छ त्यो उपचार गरेपछि तपाईँको राम्रो हुन्छ, तपाईँले धेरै चिन्ता गर्नु पर्दैन है।
पहिला ऊ बच्चा पाउँदाखेरि उसलाई मुनि टाँगा लगाएछन् पाठेघर ऊ बुवा लागि अनि फेरि त्यही भएर
अहिले पाठेघर खस्न लाग्छ अरे,
लागेको छैन, फोहोर सरेर।
फोहोर छ अरे, अरू त केही छैन अरे। ल त्यसो भए अब ऊ डक्टरले तपाईँको चाहिँ भाडा तलमाथिको भाडा चाहिँ व्यवस्था गर्छु भनेको छ। अनि त्यसपछि बाँकी उपचार खर्च अब यहाँ हामी सबैले सहयोगी मन भएका साथीभाइहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई हामीले आग्रह गर्छौँ, सबैले तपाईँहरूलाई 1-2 रुपियाँ तपाईँले दियो भने तपाईँले चाहिँ अब आफ्नो उपचार मजाले सुर्खेत गएर मजाले गर्ने, चिन्ता नगर्ने है।
उहाँ हुनुहुन्छ समाजसेवी राजनीतिज्ञ धर्मलाल बुढा। उहाँ पूर्व ठुलीबेरी नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँले यस्तै डोल्पाका विभिन्न स्थानबाट सदरमुकाममा आएका गरिब दुखी बिरामीहरूलाई सहयोग गर्दै आउनुभएको छ। अहिले पनि उहाँले यो पाठेघरको बिरामी ठुलीबेरी नगरपालिका वडा नम्बर 6 को 20 रुपियाँ बुढालाई पनि 5000 सहयोग गर्नुभएको छ र बाँकी कुरा उहाँकै मुखबाट सुन्नुहोस्।
सबैलाई नमस्कार।
नमस्कार।
आज यस ठुलीबेरी नगरपालिका वार्ड नम्बर 5 का गोरे बुढाको श्रीमती विश्वरूपा बुढाको चाहिँ अब रक्तचाप भएको हुनाले अब हप्ता दिन अगाडि नै अब जिल्ला हस्पिटलमा ल्याउनु भएको रहेछ।
त्यस पछाडि उहाँ बजारमा आउनुभएको थियो। त्यस पछाडि उहाँसँग के कसो भयो भनेर मैले सोद्धाखेरि यसो यसो भयो भनेर भन्नुभयो। त्यसै उहाँले त्यो भनेर भन्नुभयो। त्यो कारणले मैले 1000 रुपियाँ दिएँ, औषधि अहिले लिँदै गर्नु, बाँकी चाहिँ पछि चाहिँ मैले चाहिँ के गर्नुपर्ने गरौँला भने त्यहीबाट लिएर त्यो उपचार गर्नु। अब जस्तै प्याड सर्ट के के किन्नु भएर छ। त्यसै गर्दाखेरि आज एक्कासी हामी त्यहाँ भेट्न जाँदाखेरि हस्पिटलमा तुलचन्द्र भाइ तुलचन्द्र र म जाँदै गर्दाखेरि त्यहाँ डक्टरसँग सल्लाह गर्दाखेरि डक्टर साहबले नै रिफायर गरिदिनु भएको रहेछ, अब प्रदेश हस्पिटलतिर लैजाने भनेर। उहाँहरूसँग स्रोत रहेनछ। हामीले सबै कुराहरू बुझ्दाखेरि वर्षभरिको 6 महिना पनि खान नपुग्ने र उपचारको लागि त बिचरा झन् पैसो कहाँ होस्। त्यसै कारणले गर्दा नेपालमा रहनुहुने, विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, सहयोगी दाताहरू सबैले जति सकिन्छ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अहिलेबाट हामीले सुरु गरेका छौँ। हाम्रो ठुलीभेरी नगरपालिका वार्ड नम्बर, ठुलीभेरी नगरपालिका वार्ड नम्बर 6 तुलचन्द्र सहलेखापाल तुलचन्द्र भाइले चाहिँ 2000 सहयोग गर्नुभएको छ र लगायत स्वयं म आफैले चाहिँ 5000 व्यक्तिगत हिसाबबाट सहयोग गरेको छु र बाँकी सहयोगी दाताहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु हुन भने म हार्दिक हार्दिक अपिल व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार छ। ठुलो भेरी 5वटा मेरो हुँ घर पर्यो, मेरी आमा कमजोरी परी खुन बगिरहेछ। अब सहयोगी दाजुभाइ विदेश गएका, कोही अब जापान अमेरिका गएका सबैले सहयोग गरिदिनु पर्यो, ज्यान बचाउने उपाय गर्नु पर्यो। हजुर, कसैले सहयोग नगरेपछि हामी कुहिएर मर्नेछौँ।
भोलि चाहिँ चैत 27 गते मेरो चाहिँ जन्मदिन हो। जन्मदिनको अवसरमा मैले गोरे बुढा हुनुहुन्छ र उहाँको श्रीमती चाहिँ पाठेघरको समस्याले गर्दा उहाँलाई सुर्खेत पठाउनु पर्ने अवस्था छ र उहाँको उपचारको लागि मैले भोलि जन्मदिनको अवसर पारेर 2000 रुपियाँ मैले चाहिँ उद्घाटन यो खाताबाट मैले 2000 रुपियाँ राखेर उद्घाटन गर्दैछु। तपाईँले यस्ता दिन दुखीहरूलाई चाहिँ 1-2 हजार रुपियाँ सहयोग गरिदिनु भयो भने त्यो एकदम ठुलो हुन्छ। यसरी चाहिँ उहाँहरूलाई सहयोग गरेर चाहिँ आफ्नो चाहिँ मानवीय धर्म चाहिँ निभाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। उहाँ हुनुहुन्छ युवा समाजसेवी नरोम रोकाए। उहाँले पनि पाठेघरको बिरामीको लागि उहाँको स्वास्थ्य उपचारको लागि 1500 रुपियाँ सहयोग गर्नुभएको छ। यदि तपाईँहरूमध्ये कसैले सहयोग गर्न चाहनुहुन्छ भने सिटिजन ब्याङ्कमा रहेको एकाउन्ट नम्बर 094 01 5 0 26 00 35 र नाम चाहिँ GORE गोरे BUDHA बुढा रहेको छ। उहाँलाई तपाईँहरूले चाहिँ यो एकाउन्ट नम्बरमा पैसा जम्मा गरेर सहयोग गर्न सक्नुहुनेछ। यदि कोही सहयोगी मनहरूले सहयोग गर्ने इच्छा हुनुहुन्छ भने, इच्छा छ भने यही खाता नम्बरमा रकम जम्मा गरेर सहयोग गरिदिनु होला। यो खाता नम्बर स्वयं पाठेघरको बिरामीको श्रीमानको रहेको छ।